प्रहरीको विषय केन्द्रित भूमिकालाई अनुगमन र मूल्याङ्कन गर्ने सक्षम संस्था आवश्यक छ। पूर्व प्रहरी अधिकारी रविन्द्रनाथ रेग्मी। प्रशासन.कमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको यस अङ्कमा प्रहरी सङ्गठनको भूमिकालाई प्रभावकारी बनाउन के कस्ता सुधार आवश्यक छ भन्ने विषयमा पूर्व प्रहरी अधिकारी रविन्द्रनाथ रेग्मीसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल प्रहरीमा जनशक्ति व्यवस्थापनको विषय वर्षौँदेखि चुनौतीका रूपमा उठ्ने गरेको छ। सङ्गठनभित्र क्षमता, योग्यता र आवश्यकताबीच सन्तुलन मिलाउँदै प्रभावकारी जनशक्ति व्यवस्थापन कसरी सम्भव हुन्छ भन्ने देख्नुहुन्छ हजुर?
यसका धेरै पक्षहरू छन्। बडो गम्भीर प्रश्न सुरु गर्नुभयो। साह्रै धेरै पक्षहरू छन्। एउटा मल्टी डाइमेन्सनल संस्था भयो नेपाल प्रहरी। काम पनि विविध क्षेत्रका, हामीले हेर्दा समग्रमा प्रहरी मात्रै भनिने, त्यहाँ हतियार मर्मत गर्ने एक्सपर्ट पनि चाहिने, फरेन्सिक साइन्स पढेको साइन्टिस्टहरू पनि चाहिने, अनि ब्यान्ड बाजा बजाउने मान्छेहरू पनि चाहिने, नर्मल पुलिसिङ इन्भेस्टिगेसनका एक्सपर्ट, ट्राफिक यो म्यानेजमेन्टका एक्सपर्ट र कानुनहरू निर्माण गर्ने कुरामा सरसहयोग गर्ने, यसरी साह्रै धेरै क्षेत्रका कामहरू छन्। यी सबैलाई व्यवस्थापन गर्न सङ्गठन धेरै ठुलो हुँदा जटिलता पनि त्यत्तिकै धेरै नै छन्। यहाँ अपर्च्युनिटीहरू पनि छन् विभिन्न क्षेत्रबाट ठुलो संस्था हुनाले, र फेरि त्यो कम्प्लेक्सिटी पनि त्यत्तिकै छ। त्यो म्यानेज हुन नसक्दाखेरि आउने समस्याहरू पनि धेरै छन्। यसलाई हामीले एक एक गरेरै पर्गलेर हेर्नुपर्छ होला।
प्रहरी सङ्गठनलाई अझ लोकतान्त्रिक र पेशागत बनाउने विषयमा धेरै बहसहरू हुने गरेको छ। व्यावहारिक रूपमा सङ्गठनभित्र यस्तो संस्कृति विकास गर्न के कस्ता संस्थागत सुधार आवश्यक देख्नुहुन्छ?
हो, हामी सुरुवात यहीँबाट नै गर्नुपर्छ। अघि यहाँले गर्नुभएको पहिलो प्रश्नको उत्तरको पनि हाम्रो प्रहरीलाई अब डेमोक्रेटिक पुलिसिङमा लैजानुपर्छ भनेर प्रजातन्त्र पुनर्स्थापनापछि झन्डै 3 दशकदेखि त्यो प्रयासहरू भए। यो सबै बौद्धिक विलास छलफलका मात्रै कुरा भए। डेमोक्रेटिक पुलिसिङको बेसिक नर्म्स भनेको एकाउन्टेबल हुनुपर्ने, कार्यगत रूपमा स्वायत्त हुनुपर्ने र जनताप्रति उत्तरदायी र पारदर्शी हुनुपर्ने, निष्पक्ष हुनुपर्ने, यसका बेसिक क्यारेक्टरहरू छन्। अब अनि तर यसमा भएको अवरोध, हाम्रो प्रणालीमा भएको अवरोध चाहिँ नियुक्तिदेखि प्लेसमेन्ट, सरुवा बढुवाका कुराहरू, कारबाहीका कुरा र अवकाशका कुरा, यो डेमोक्रेटिक पुलिसिङका लागि चाहिने अवयवहरू हुन् जुन तदनुरूप हुनुपर्छ। हाम्रोमा नियुक्ति सामन्ती स्वभावको छ। मैले सामन्ती भनेर भन्न खोजेको हाम्रो नियुक्तिको प्रक्रिया जसरी सुरु भयो, ब्रिटिस इन्डियाले इन्डियामा शासन गर्न लागि बनाएको एउटा ऐनको नेपालीमा ट्रान्सलेट गरेर प्रहरी ऐन 2012 आयो, जसमा 3 प्रकारका यो हाम्रो स्टाफहरू हायर गर्न थालियो ल्याटरल सिस्टमबाट। भारतमा अब बेलायतबाट आएर सबैलाई नियन्त्रण गर्न, दमन गर्न नसकिने, अनि त्यसको लागि के गर्ने भन्दा सानो सङ्ख्यामा बेलायतका प्रहरी राख्ने, तिनले त्यहाँका ठुला जमिनदार राजा रजौटाहरूलाई एसएचओ भनेर थानाको प्रमुख बनाउने र रैतीका बच्चाहरूलाई चाहिँ थानाको प्रमुखले नियन्त्रण गरेर भारतमाथि नियन्त्रण गर्ने। ठिक त्यही रूपमा हामीले पनि ल्याटरल इन्ट्री राख्यौँ। माथिल्लो समाजको माथिल्लो वर्गले इन्सपेक्टरमा भर्ना हुने, त्यसपछि असैमा भर्ना हुने र जवानमा चाहिँ तल्लो स्तरका समाजमा आर्थिक, सामाजिक, शैक्षिक हरेक हिसाबले, र तिनलाई चाहिँ आदेश आएपछि कार्यान्वयन गर, आदेशको बारेमा, औचित्यको बारेमा सोच्ने अधिकार तिमीलाई छैन। भेरी कमनली युज हुने एउटा प्रभाव छ फौजहरूमा, हाम्रो सबैजसो फौजहरूमा, do what I say, don't do what I do. यो डेमोक्रेटिक पुलिसिङको लागि सबभन्दा ठुलो अवरोध हो। त्यो अवरोधको सिर्जना चाहिँ हामीले नियुक्तिबाटै गऱ्यौँ र यसको प्रभाव कस्तो भएको छ भनेदेखि हरेक क्षेत्रमा त्यसको असर निजामतीमा पनि देखिन्छ। जसले जुन काम जानेको छैन त्यो कामको मूल्याङ्कन उसले गर्ने।
हाम्रो कार्य सम्पादन मूल्याङ्कन भनेर भनेको छ। तपाईँले पुलिसका ठुला ठुला अफसरहरूलाई, धेरै सबैलाई होइन, कतिपय मेहनती राम्रा छन्, अझ धेरै जसो राम्रा छन्, तर ठुलो सङ्ख्यामा माथि पुगेका मान्छेलाई बेसिक पुलिसिङका नर्म्सहरू एउटा मुचुल्का लेख्न लगाउनुहोस्, एआइजी दर्जामा पुगेको छ, डिआइजी दर्जामा पुगेको छ, आउँदैन उसलाई। यो त जवानले गर्छ अथवा सब इन्सपेक्टरले गर्छ भन्छ। उसले गर्ने नीतिगत रूपमा ल एउटा 3 महले नियमावली ड्राफ्ट गर्नुहोस्, त्यो पनि उसले गर्न सक्दैन। एउटा बयान कागज पनि गर्न सक्दैन, हतियारको बारेमा पनि जानकारी छैन, अथवा पुलिसिङका कुनै पनि बेसिक फङ्सन उसलाई आउँदैन, तर ऊ मूल्याङ्कन गर्छ। अहिले त हुँदा हुँदै पुलिस मात्रै होइन, निजामतीले पनि पुलिसको मूल्याङ्कन गरेर कार्य सम्पादन मूल्याङ्कनमा नम्बर दिने चलन छ। यो सबै मूल्याङ्कन के का लागि भयो भने मूल्याङ्कनका लागि नभएर नियन्त्रणका लागि, कसरी मेरो ग्रिपमा राख्ने र मेरो इच्छाअनुसार फौजलाई सञ्चालन गर्ने भनेर मूल्याङ्कनको नर्म्स नै मारेर मूल्याङ्कन प्रणाली स्थापना गरियो। नियुक्तिमा चाहिँ ल्याटरल सिस्टम राखियो, जसले गर्दाखेरि प्रमोसन सिस्टममा असर गर्यो, दर्जाहरू धेरै भए अनि फ्रस्ट्रेसन आउने। एउटा प्रहरी जवान भर्ना भएको 12 वर्षसम्म ऊ हवलदार हुन नपाउने, अनि फ्रस्ट्रेसन हुन्छ, ड्रप आउट, बिचमै जागिर छोडिदिने। त्यो क्रम जुनियर अफसरमा पनि र अहिले आएर त सिनियर अफसरमा पनि त्यो देखिन थाल्यो। दर्जाहरू धेरै छन् र अनि सिनियरिटी सिस्टमबाट प्रमोसन हुँदा पनि दुखी र चलखेल हुँदा त स्वाभाविक रूपमा थप दुखी हुने भए। यसरी हाम्रो त्यहाँ पनि आक्रमण भयो। पहिलो समस्या हाम्रो नियुक्तिमा। त्यसपछि नियुक्ति भइसकेपछि प्रशिक्षण चाहिँ हाम्रो एकदमै खर्चालु र टिडियस प्रशिक्षण प्रणाली भयो। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा कतिपयमा देखिन्छ ड्युरेसन लामो हुन्छ तर बडो सुन्दर। जवानमा भर्ना गरेपछि सबै तपाईँ बेलायतको पुलिस हेर्नुहोस् वा अस्ट्रेलियाको पुलिस हेर्नुहोस्, जुन देशमा राम्रो डेमोक्रेटिक पुलिसिङ छ त्यहाँ सबै मान्छे सबैभन्दा तल्लो कन्स्टेबलमा भर्ना हुने। त्यसपछि उसको कार्यक्षमता र योग्यता अनि कार्य सम्पादनको आधारमा उसले आन्तरिक प्रतिस्पर्धाद्वारा क्रमशः माथि जाने। मेरो त्यहाँ क्षमता छैन भने चाहिँ सबैले प्रमोसनको अपेक्षा गर्दैन, जोसँग क्षमता छ त्यो जान्छ। अनि मूल्याङ्कन प्रणाली पनि तदनुरूप हुन्छ। मैले प्रशिक्षणको कुरा सुरु गरेको थिएँ। प्रशिक्षणमा अब जस्तै स्विडेनमा त 6 वर्षको छ प्रशिक्षण, तर त्यति हाम्रो जस्तो ज्यादा महँगो चाहिँ पर्दैन। पहिलो 3 महिना तालिम गर, सामान्य पुलिसिङका कुराहरू गर, पब्लिकसँग कसरी डिल गर्ने, कन्ट्याक्ट गर्ने, यस्तो कुराहरूमा पहिला लगाउने। त्यसपछि गएर अर्को 3 महिना तालिम गर्ने, एकाडेमीमा गयो, अलिकति पढ्यो, तालिम गर्यो, त्यसपछि उसले अर्को, अनि अन्त्यमा चाहिँ हात हतियार चलाउने। यसरी लामो तालिम गर्दा उसको एकाडेमिक क्वालिफिकेसन पनि हुन्छ, प्रोफेसनल क्वालिफिकेसन पनि हुन्छ र कम्प्लिट प्रहरी जवान हुँदाखेरि ऊ एउटा सक्षम पुलिस अफसर भएर निस्किन्छ। अनि त्यसपछि अहिले भनेको त्यो do what I say, don't do what I do चाहिँ उसले मान्दैन। उसले मैले के गर्नुपर्ने हो त्यो गर्छु, बाँकी तिमीले आदेश दिएर गैर कानुनी आदेशको म पालना गर्दिनँ भन्न सक्ने हैसियतमा पुगेपछि उसका हरेक क्रियाकलापमा ऊ जिम्मेवार पनि हुन्छ। उसले कसैलाई मलाई त थाहा छैन, मलाई हाकिमले भनेर गरेको भनेर ऊ उम्किन पनि पाउँदैन भने हाकिमले दिएको गैर कानुनी आदेश उसले पालना पनि गर्दैन। यसरी जनताप्रति ज्यादा उत्तरदायी प्रहरी बन्न सक्ने कुराको सुरुवात हुन्छ। त्यसै गरी हामीले कार्य सम्पादनको कुरा गऱ्यौँ अनि प्लेसमेन्टको कुरा। प्लेसमेन्टको कुरामा पनि हाम्रोमा अहिलेसम्म पनि बाहिर ज्यादा भनिन्छ, जति भनिन्छ त्यति चाहिँ होइन, तर मुख्य मुख्य ठाउँमा भने राजनैतिक प्रभावबाट सरुवा हुन्छ। कथित चाम पोस्टिङ अथवा लुक्रेटिभ पोस्टिङ, सबैले जान खोजेका ठाउँ, त्यस्ता ठाउँमा चाहिँ राजनैतिक प्रभाव हुने र त्यसले गर्दाखेरि सबै ठाउँमा त्यो भइरहेछ भन्ने एकातिर जनताको विभागप्रति नकारात्मक दृष्टिकोण विकास हुने र कर्मचारीको पनि नकारात्मक भावना विकास भएपछि उसले आफ्नो करियरलाई र आफ्नो पेसा, सेवा, धर्म जे हो त्यो प्रति चाहिँ अलिकति डिमोटिभेटेड हुने सम्भावनाहरू हुन्छ। त्यसमा काम गर्नुपर्नेछ।
प्रहरी भर्ना प्रक्रियादेखि तालिम र कार्य सम्पादनसम्मका चरणहरूमा कहिलेकाहीँ योग्यताभन्दा अन्य प्रभाव हाबी हुने आरोप पनि सुनिन्छ।
हजुर।
भर्ना प्रणालीलाई पूर्ण रूपमा निष्पक्ष, प्रतिस्पर्धी र पेशागत बनाउन कस्तो संरचना आवश्यक हुन्छ?
अब यसको लागि अहिले भएको भर्ना प्रक्रियामा निष्पक्षताको हकमा त अहिले धेरै विवाद छ जस्तो मलाई लाग्दैन, लोकसेवाको नेतृत्वमा काम हुन थालेपछि। तर प्रहरी सङ्गठनलाई कस्तो खाले जनशक्ति चाहिएको छ, त्यस प्रकारको जनशक्ति आएको छ कि छैन भनेर भने त्यति ध्यान दिएर हेरिएको छैन। एकातिर जसलाई भर्ना गरेको छ रिटेन्सनको प्रब्लम छ। रिटेन्सनको प्रब्लम हुने भने पनि त भर्ना प्रक्रियामा समस्या भयो। हामीले जागिर खान नचाहने मान्छेलाई भर्ना गरेका छौँ, खालि मेमोरी टेस्ट गर्यो, जसले धेरैवटा प्रश्नको उत्तर मिलायो त्यो मान्छे आउने, अनि आएपछि ऊ चाहिँ 2 वर्षमा फ्रस्ट्रेट भएर जागिर छोडेर जाने। त्यसले त राष्ट्रलाई ठुलो नोक्सान गरेको छ, विभागलाई पनि नोक्सान गरेको छ, अल्टिमेटली त जनताले प्रहरी क्वालिटी पुलिस सर्भिस पाएको छैन। अब यो किन भइरहेछ भन्दा हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो कानुनी प्रावधान, संवैधानिक व्यवस्था अनुसार लोकसेवाको सामान्य सिद्धान्त चारवटा कामका लागि भर्ना, यो सरुवा, बढुवा र कारबाही, त्यसको लागि चाहिँ लोकसेवाको सामान्य सिद्धान्त पालना गर्नुपर्ने भनेर संवैधानिक प्रावधान। त्यो प्रावधान नगरिकन अब कुनै पनि काम नगर्नु भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएपछि एउटा कागज बन्यो प्रहरी सेवाको भर्ना र बढुवाका लागि। त्यसमा दुईटा कुरा छोडिदिएको छ, फेरि सरुवा र कारबाही चाहिँ छोडिदिएको छ, कुन नियतले छोड्या हो। र त्यो यस्तो कागज बन्यो जसमा सिद्धान्तका कुराहरू लगभग केही पनि छैन। त्यहाँनिर बेइमानी, मैले हाम्रो प्रशासन यन्त्रमा भएको बेइमानीको कुरा गर्छु, जसरी अस्तिताका एउटा ऐन, निजामती ऐन बन्न लागेला बेइमानीबाट त्यो त्यत्तिकै तुइयो, त्यस्तै बेइमानी भएको छ प्रहरीको बारेमा पनि। सामान्य सिद्धान्तमा सैद्धान्तिक कुराहरू राख्ने हो, जुन भनेको कुनै पनि ऐनसँग बाजियो भने सिद्धान्त लागू हुन्छ। त्यस्तोमा यस्तो निकृष्ट कुराहरू राखियो, एकदमै निकृष्ट भन्दा पनि ससाना कुराहरू राखियो कि ती सिद्धान्तका कुरा होइनन्, त्यो राखेर अरहरो बनाइयो, फ्लेक्सिबिलिटी कम गरियो। र अनि प्र्याक्टिसमा के हुन थाल्यो भने कसैलाई बढुवामा चित्त बुझेन भने उसले गुनासो गर्न पाउनुपर्छ, त्यसको तत्काल छानबिन हुनुपर्छ भन्ने सिद्धान्त सैद्धान्तिक व्यवस्था हुनुपर्नेमा अहिले प्रहरी नियमावलीमा के व्यवस्था भयो भने कसैले मेरो बढुवा उप चित्त बुझेन भनेर उजुरी गर्यो, छानबिन चाहिँ नम्बर कसरी हालियो भनेर हेर्न पाइँदैन, पहिले दिएको नम्बर मात्रै जोड्नुपर्छ, जोड्दा यदि त्रुटि भएको छैन भने त्यो उजुरी गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर ऐनमा व्यवस्था गरियो, कानुनमा, ऐन होइन नियमावलीमा, कानुनमा त्यस्तो कडा व्यवस्था राखियो। कुनै मान्छेले मलाई मर्का पर्यो भन्यो भने त्यो मान्छेको लगभग प्रमोसन नहुने व्यवस्था। यस्ता यस्ता कुराहरू चाहिँ जहाँ नियन्त्रण गर्नुपर्थ्यो सामान्य सिद्धान्तले, त्यहीँनिर रोकियो। अनि सबभन्दा पहिलो कुरा त सामान्य सिद्धान्तलाई सिद्धान्तको मात्रै कलेक्सनको रूपमा राखिनुपर्छ र त्यो सिद्धान्तको अधीनमा रहेर प्रहरी ऐन बन्नुपर्छ।
विकसित मुलुकहरूमा प्रहरी सङ्गठनमा अनुसन्धान, अपरेसन, फरेन्सिक, साइबर जस्ता क्षेत्रमा स्पेसलाइजेसनलाई उच्च प्राथमिकतामा राखिएको हुन्छ। नेपालको प्रहरी संरचनामा पनि यस्तो विशेषज्ञता आधारित प्रणाली विकास गर्न के गर्नु पर्ला?
यसमा धेरै कामहरू भएका छन्, खालि समाजको आवश्यकताको स्तर र भोल्युम जति डिमान्ड छ त्यो पुरा नभए हो। अब सेवामा विशिष्ट सेवाहरू प्रहरीमा लागु औषध सम्बन्धी कम्प्लिटली एउटा छुट्टै एक्सपर्टिज चाहिने सेवा हो, अपराध अनुसन्धान त्यस्तै एक्सपर्टिज चाहिने सेवा हो, र अब भिड नियन्त्रण र जनरल पुलिसिङ जुन जनपद प्रहरीले गर्ने काम हुन्छ एक प्रकारको छ भने ट्राफिक पुलिसिङ अर्को प्रकारको छ। नेपालमा भइदियो के भने त्यो डिस्ट्रिब्युसन अफ अपर्च्युनिटी र अनि समानता, समान वितरण भनौँ न, र विशेषज्ञता, यो दुईटाको द्वन्द्व प्रहरीको स्थापनादेखि अहिलेसम्म कायम छ। मैले यहाँ भन्न खोजे उदाहरण दिँदाखेरि सजिलो होला।
द्वन्द्वकालमा रोल्पामा गएर एकजना इन्सपेक्टरले असाध्यै राम्रो काम गर्यो भने सेवा विशिष्टीकरणले के भन्छ भने अर्को द्वन्द्व भएको ठाउँमा त्यसलाई पठाऊ, किनभने उसको त त्यो क्षमता छ, उसले विशेषज्ञता हासिल गरेको छ, उसलाई त्यहाँबाट रुकुम पठाऊ, जाजरकोट पठाऊ, कालीकोट पठाऊ, कहाँ पठाउने हो त्यस्तै प्रकारको ठाउँमा। र अर्कोले चाहिँ दरबार मार्गमा राम्रो काम गरे हुनाले उसलाई सरुवा गर्नुपर्दा त्यही दरबार मार्ग आसपास पठाउने भने उसले काठमाडौँ चिनेको छ, राम्रो पुलिसिङ गर्न सक्छ। यो विशिष्टताको कुरा भयो। आवश्यकता पर्दा त्यो आफ्नो ताकत पुगेका मान्छेहरूले यसरी दुरुपयोग गरेका छन् भन्न खोजेँ मैले।
ए हजुर।
र अर्को चाहिँ होइन, सबैले अपर्च्युनिटी पाउनुपर्छ भन्दा के गरिदिने भने उसले कालीकोटमा धेरै दुःख गरेको थियो, त्यस कारणले उसलाई हनुमान ढोकामा राख्ने। यो त विशिष्टीकरण भएन। यो चाहिँ बिचरा दुःख गरेको थियो, राम्रो गरेको थियो, त्यस कारणले अपर्च्युनिटी दिएको। हामी सबैलाई समान वितरण गर्छौँ। कर्मचारीको माग सबैलाई सुविधायुक्त ल्युक्रेटिभ ठाउँमा जाने चाहना हुन्छ। सेवा विशिष्टीकरणमा त्यहाँनिर अवरोध पर्छ। र हामीले प्रपोज गरेका थियौँ यो 64 सालमा राज्य पुनर्संरचना आयोग अन्तर्गत एउटा टेक्निकल कमिटीमा मैले पनि सदस्य सचिव भएर काम गर्ने मौका पाएको थिएँ। सेवा विशिष्टीकरण गर्दा अपराध अनुसन्धानमा नै त्यही क्षेत्रमा पनि दुर्गम र सुगम ठाउँहरू छन्, उसलाई एउटा फिल्डबाट अर्को फिल्डमा नपठाउँ, तर सुगमता दुर्गमता भने हेरौँ। मनाङमा अपराध अनुसन्धानमा राम्रो गरिरहेछ भने उसलाई त्यो सिआइबीमा लिएर आउँ, त्यो उसको लागि अपर्च्युनिटी भयो र उसले आफ्नो सिप पनि छोड्न परेन। यो कुरा गर्नको लागि चाहिँ जस्तै ट्राफिकमा राम्रो काम गरिरहेछ भने एउटा ट्राफिक पोस्टबाट अर्को ट्राफिक पोस्टमा पठाउँ, सुगम दुर्गम हेरौँ। कोही डडेलधुरामा गएर काम गरिरहेछ, राम्रो काम गरिरहेछ भने उसलाई चाहिँ पथलैयाको ट्राफिकमा ल्याउन सकिन्छ। यसरी ट्राफिकको जब चाहिँ नछोडौँ भन्दा हाम्रोमा त्यो डिस्ट्रिब्युसन र अनि पछिल्लो चरणमा राजनैतिक हस्तक्षेपले देखिन्छ नि, शिक्षा मन्त्रालयको गृहको क्याडरलाई हटाएर शिक्षाको क्याडरलाई सिडिओ बनाइदिने, यसरी जे मन लाग्यो त्यही गर्ने। यो दुईटा कुरालाई ब्यालेन्स गरेर नियन्त्रण गर्नुपर्ने। स्पेसलाइजेसन भन्दैमा मान्छेलाई भिक्टिमाइज पनि हुन नदिने, तर फिल्ड नै छोड्ने कुरा रोक्नुपर्ने एउटा भयो। अर्को अघि हामीले ओभरलोडको कुरा, लोडको कुरा गरेका थियौँ नि, समाजले कति मागेको छ भनेर। अहिले साइबर ब्युरोमा जाने हो भनेदेखि 10 वर्षसम्म अनुसन्धान गर्न नभ्याउने त्यहाँको क्यापासिटीले त्यति केस जम्मा भइसकेको छ।
नेपालको सन्दर्भमा सामाजिक परिवेश, भौगोलिक परिवेशका कारणले गर्दाखेरि पनि पुलिसिङमा पनि फरक फरक खालको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ।
हजुर
जस्तो कतिपय ठाउँमा ट्राफिक प्रहरीहरू नै सडक बनाउँदै गरेको, बित्केका सडकहरू पुनर्निर्माण गर्दै गरेको, होइन, सवारीहरू व्यवस्थापन गरिराखेको, ट्राफिक म्यानेजमेन्ट गरिराखेको कुराहरू छ। जस्तो उहाँहरूलाई त्यो सम्बन्धीको विषयमा जानकार बनाउनलाई, दक्षता बनाउनका लागि पनि त एउटा खालको युनिट अथवा एउटा खालको पुलिसिङ पनि चाहिएला नि, के के हो?
हजुर, चाहिने हो। यो चाहिँ कस्तो भने अब कानुनको व्यवस्था पनि, हाम्रो संवैधानिक व्यवस्था पनि अन्त कतै उल्लेख नभएको काम आयो भने गृह मन्त्रालयले गर्ने भनेको छ। गृह मन्त्रालय पनि अन्त कतै उल्लेख छैन भने पुलिसलाई भनिदिने, अनि पुलिस हर्फन मौला बन्ने।
हजुर।
अब घटनाहरू भएको हुन्छ, उसको पुलिसिङको काम होइन, लेनदेनको कुरा छ, विवाद भयो अनि के गर्ने, रुन मान्छे आछ, मर्का परेको छ, मैले बोलिदिँदाखेरि न्याय पाउँछ भने बोलिदिन्छु भनेर पुलिसले, अब जनतासँग पुलिसको सम्बन्धको कारण पनि त्यो हो, त्यो कानुनी होइन, तर बाध्यताको स्थिति छ। अनि यहाँले भन्नुभयो जस्तो काठमाडौँमै पनि बेला बेलामा त्यो ढल बन्द भएर पानी सडकमा ताल परेको हुन्छ, ट्राफिक पुलिसहरू प्वाल त्यो म्यानहोल खोलेर सफा गरिदिन्छन्। अब सवारी चलाउने काम उसको हो, अब सडक विभाग त्यहाँ गइदिँदैन, जनताले दुःख पाउँछन्। अनि ट्राफिकले रेगुलेट गर्नुपर्नेले त्यो पानीका कारणले ट्राफिक रेगुलेसन हुँदैन। अनि यहाँ अर्काको जिम्मेवारी देखाइरहनुभन्दा म गएर हात हालिदिन्छु, सफा गरिदिन्छु भनेर इनिसिएसन लिएर गरिएको हो। अब यी सबै काम प्रहरीलाई लगाउनुको साटो सम्बन्धित निकायलाई नै जिम्मेवार बनाएर उसको काम उसले गरिदिनु पर्यो। मलाई याद छ क्या, बाढी गयो एउटा तराईको एउटा जिल्लामा, बाढीले पुलभन्दा एउटा साइड, पुलको जिपको एउटा साइड भत्काइदियो। त्यसपछि यातायातमा खबर गरियो, त्यहाँ चिन्हहरू राख्नु, डाइभर्सन नबनुन्जेल भनेको एकजना मान्छे राति मोटरसाइकल लिएर आएर खसे, अब गर्ने के त? अब आइदिँदैन सम्बन्धित निकाय। त्यसपछि नगरपालिकालाई रिक्वेस्ट गरे, बाँसमा चाहिँ सेतो कालो पेन्ट गरेर पुलमा राखिदिने, यहाँ बाटो बन्द छ भनेर सूचना हालिदिने। कसैले पनि नगरेपछि मेरो काम होइन भनेर बस्दा मान्छेको धनजनको क्षति हुने भयो। अब यस्ता कामहरू सबै उसैलाई जिम्मा लगाइदिइराख्ने हो भनेदेखि फेरि त्यो क्वालिटीको काम त हुँदैन। पुलिसले इन्जिनियरको काम गर्न थाल्दा क्वालिटी त हुँदैन, त्यसलाई इन्जिनियर बनाउन थाल्दा पनि त्यो पनि सम्भव हुँदैन। सम्बन्धित निकायलाई नै जिम्मेवार बनाउनुपर्छ यसमा। पुलिसले सबै थोक गर्न थालेर चाहिँ हुँदैन।
नेपालमा अपराध अनुसन्धानबारे प्राय अनुसन्धान गर्ने प्रहरी अनुसन्धान गर्ने जस्तो देखिँदैनन् भन्ने आलोचना पनि सुनिन्छ। अनुसन्धान प्रणालीलाई वैज्ञानिक, प्रमाण आधारित र पेशागत बनाउन मुख्य आधारहरू के के हुन सक्छन्?
मलाई यहाँको प्रश्नको पहिलो खण्ड प्रहरी, नेपालको प्रहरीको अनुसन्धान चाहिँ क्वालिटीको छ भन्ने लाग्छ यो गिभन कन्डिसनमा है। अहिलेको स्थितिमा हामी साउथ एसियामा हेऱ्यौँ भने कम्पेरिटिभली अझ अलिकति थप निष्पक्ष, थप प्रभावकारी छ भन्ने लाग्छ, तर स्ट्यान्डर्डको हिसाबले त्यो बिल्कुलै पुगेको छैन। कहाँ कहाँ पुगेको छैन, हामीहरू निष्पक्षता कहाँनिर गएर पाउँछ त पहिलो समस्या भने जब त्यहाँ शक्तिको खेल हुन्छ अनि निष्पक्षतामाथि क्वेसन आउँछ। प्रहरीले आफूले जवाब दिँदैन, किन एकाउन्टेबिलिटी क्रमशः माथि देखाउँछ। जब तपाईँले भनसुनबाट त्यो कुनै काम भएको छ भने उसले माथिको आदेश भन्न थाल्छ। राजनीतिक हस्तक्षेप व्यापक रूपमा छ, जति प्रहरीले थेग्न सक्छ। अब त्यो प्रहरी पनि सबै इमान्दार त हुँदैनन्, इमान्दार हुनेले पनि थेग्ने प्रयास गर्छन्, कतिसम्म थेग्न सक्छन्। यसरी थेगेको हिसाबले प्रहरीको, नेपाल प्रहरीको अहिलेको अनुसन्धानको स्तर धानिएको हो। अब हाम्रोलाई थप पेशागत रूपमा सक्षम बनाउन चाहिँ पहिलो कुरा फेरि ऐनमै जान्छ, समस्या ऐनमा छ। उसको सरुवा बढुवा, उसको करियर डेभलपमेन्ट जति सबै अर्कोको हातमा राखिदिएको छ। मेरो कार्यदक्षता र मेरो चाहिँ कार्य सम्पादन स्तर, यो दुईटा कुराले मेरो भविष्य निर्धारित हुनुपर्नेमा अब तपाईँको इच्छा अनुसार मेरो भविष्य निर्धारण हुने भएपछि मैले तपाईँको इच्छा अनुसारका कामहरू गर्नु पर्यो। र यसको व्यवस्था चाहिँ प्रहरीको बढुवा प्रणाली, सरुवा प्रणालीमा निर्धारित छ, जसमा प्रहरीलाई कार्यगत स्वायत्तता दिइएको छैन। पहिलो आवश्यकता भने कार्यगत स्वायत्तता हो। मूल्याङ्कन प्रजिएले गर्ने, यसमा चाहिँ नियन्त्रण र करियर डेभलपमेन्ट अरूलाई दिएपछि अब पहिलो समस्या उसको पर्फर्मेन्समा परिहाल्छ। हरेक मान्छे पेशागत रूपमा म माथि जाउँ, योभन्दा थप नाम इज्जत कमाउँ भन्ने स्वाभाविक मानवीय चाहना हुन्छ। उसको इन्सेन्टिभै त्यही हो। हाम्रोमा ठुलो तलब दिन सकिँदैन, राज्य गरिब छ। अनि उसले पाउने के त भन्दा एउटा गट्टा काँधमा थप राखेर अनि समाजमा हेर्दा माथिल्लो दर्जामा पुगेँ भन्ने ससाना इज्जत हो। त्यो लिलीपुटको कथामा देखिन्छ नि, रातो धर्का एउटा कि दुईटा, अझ पहेँलो धर्का नि पाए अझ ठुलो भने जस्तो, यस्तै कुराहरूमा प्रहरीहरू रमाउँछन्। अनि त्यो पाउनका लागि पनि उसले निष्पक्ष राम्रो ढङ्गले काम गर्यो भने पाइँदैन, बरु कसैलाई खुसी पार्यो भने पाइन्छ भन्ने चाहिँ घुमाई फिराई ऐनमा व्यवस्था गरियो, प्रहरी नियममा व्यवस्था गरियो। त्यो अर्को प्रमुख आधार हो हाम्रो पेशागत क्षमता विकास गर्नको लागि। दोस्रो कुरा चाहिँ एकाउन्टेबिलिटी, घुमाई फिराई फेरि पुनः त्यसैमा जान्छ। मैले गरेको कामको जिम्मेदारी म हुनु पर्यो, म कसैप्रति एकाउन्टेबल हुनु पर्यो। जनताले प्रश्न गर्दाखेरि त्यसको जवाफ मसँग हुनु पर्यो, मैले अन्यत्र देखाएर उम्किन नपाउने हुनु पर्यो। अब यहाँनिर आउँछ कहिले प्रहरीको मनोबल संरक्षणका लागि भनेर संरक्षण गर्ने, प्रहरीलाई यस्तो गर्नु हुँदैन, गल्ती गरेको पुलिसलाई पनि कारवाही गर्यो भने डिमोरलाइज हुन्छ भन्ने नाममा जोगाउने, र कारवाही गर्नु पर्दाखेरि उसको कामको गल्तीको परिमाण भन्दा उसको व्यक्तिगत रूपको सम्पर्कलाई ज्यादा ध्यान दिने। सम्भवतः नेपालमा अहिले भएका ठुला अर्गनाइजेसनहरूमा सबैभन्दा धेरै कारबाही प्रहरीमाथि हुन्छ होला। वार्षिक रूपमा हजारौँ प्रहरी कर्मचारीलाई कारबाही हुन्छ। तपाईँ निजामतीसँग दाज्नुभयो भनेदेखि त्यो 1:99 हुन्छ। एउटामा त्यति कम कारबाही हुन्छ, अर्कोमा त्यति धेरै कारबाही हुन्छ। त्यति हुँदा हुँदै पनि कारबाही चाहिँ पारदर्शी ढङ्गले त्यो कारबाही गर्ने पनि त फेरि कोही प्रति एकाउन्टेबल हुनु पर्यो। यी सबै कुराको लागि हाम्रोमा नभएको व्यवस्था चाहिँ एम्बुड्सम्यानको व्यवस्था हो। हाम्रो घुमाइ फिराइ अब आर्थिक प्रलोभन, ज्यादा आर्थिक प्रलोभनसँग सम्बन्धित भयो भने अख्तियारले हेर्छ, तर कतिपय कुराहरू आर्थिकसँग मात्रै सम्बन्धित हुँदैनन्। जस्तै अब यो भदौ 23कै घटनामा प्रहरीले ठिक ढङ्गले बल प्रयोग गरे कि गरेन, त्यो पुलिसिङका एक्सपर्टले भन्नुपर्ने कुरा हो। त्यहाँ अख्तियार जान सक्दैन, अख्तियारको विषय पनि होइन त्यो। तर पुलिसिङका एक्सपर्टले त्यो स्थितिमा बल कति बेला प्रयोग गर्नु पर्थ्यो, कति बल प्रयोग गर्नु, समाजको त विभिन्न मागहरू हुन्छ, उनीहरू चाहिँ भिडको आवश्यकता अनुसार कुनै बेलामा चर्को दमन गर्ने माग गर्छन्, उनीहरूलाई मन नपरेको राजनीतिक सामाजिक अन्य कारणले, कुनै बेला चाहिँ सामान्य बल प्रयोग गर्यो भने बल प्रयोगको दुरुपयोग भयो भनेर भन्छन्। तर एक्सपर्टहरूले त्यो नियन्त्रण गर्नको लागि कति बेला कति बल प्रयोग गर्ने त्यो सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले र कानुनसम्मत ढङ्गले गरे कि गरेनन्। हामीले बल प्रयोग गर्दाखेरि दुई तिनवटा कुरालाई ध्यान दिन्छौँ। लिगल हुनु पर्यो, कानुनी रूपमा अधिकार प्राप्त व्यक्तिले गर्नु पर्यो, समानुपातिक हुनु पर्यो, गोली हाने मान्छेलाई सम्झाइ बुझाइ गर्ने भनेर भिड नियन्त्रणमा भनेको छ भने सम्झाइ बुझाइ गर्न थालेर त काम चल्दैन, गोली हाने ठाउँ त गोली नै हान्नु पर्यो भने यस्ता केही सैद्धान्तिक कुराहरू छन्। यो सैद्धान्तिक कुराहरूसँग मिलेर गरियो कि गरिएन त भनेर हेर्नलाई स्थायी प्रकृतिको एम्बुड्सम्यानको आवश्यकता हुन्छ। दिनुपर्ने सेवा, त्यो क्वालिटीको सेवा टाइमली जनताले पाए कि पाएनन्। आर्थिक कुराहरू त अख्तियारले हेर्छ, त्यो हेरोस्, त्यो ठिकै छ, तर प्रहरी सेवा चाहिँ सही ढङ्गले गएको छ कि छैन भनेर नियमित रूपमा अनुगमन गर्ने र आएको गुनासोहरूलाई छानबिन गरेर प्रहरीलाई सुझाव दिन सक्ने सक्षम संस्था यो देशमा बनाइएन। त्यो एउटा समस्याको कारण हो। हाम्रो समाधान पनि त्यहीँनिरबाट खोज्न सकिन्छ, जसको व्यवस्था चाहिँ ऐनमै हुनुपर्छ।
प्रहरी सङ्गठनमाथि उत्तरदायित्व र पारदर्शिताबारे पनि बेला बेला प्रश्न उठ्ने गर्छ। सङ्गठनलाई नागरिकप्रति उत्तरदायी र जिम्मेवार संस्थाका रूपमा स्थापित गर्न कस्तो उत्तरदायित्व प्रणाली आवश्यक देख्नुहुन्छ?
हामीले अघिल्लो प्रश्नकै अन्त्यमा कुरा गरेका थियौँ। मेरो विचारमा अहिलेसम्म चलेका, संसारभरि चलेका एउटा अवयव भने त्यही एम्बुड्सम्यान नै हो। प्रहरी कार्य चाहिँ सक्षम निकायबाट उसलाई कारवाही गर्न सुझाव दिनेसम्मको अधिकार दिने र जनताको प्रश्नलाई पनि उसले जवाफ दिन्छ। निष्पक्ष प्रहरीभन्दा बिल्कुलै बाहिरको संस्था हुन्छ, एक्सपर्टहरू बसेर राय दिन्छन्। त्यहाँ बसेर राय दिएपछि जनताको जुन अविश्वास छ त्यसले बोलेपछि जनता पनि कन्भिन्स हुन्छन्, ए होइन यो बल प्रयोग गर्नुपर्ने रहेछ, त्यस कारणले गरे रहेछ भनेर। प्रहरीको लागि प्रोटेक्सन पनि हुन्छ। सही काम गर्दाखेरि कहिलेकाहीँ देखिन्छ नि राम्रै काम गरिरहेछ तर भिडले चाहिँ उसलाई दबाब दियो भनेदेखि पोलिटिसियनले त्यसलाई त्यहाँबाट हटाइदेऊ न, सकिएको नि भन्ने मान्छेलाई लुकाउने, केही समयपछि कारवाही नगर्ने, तर त्यो मान्छेलाई भने सधैँ डिमोरलाइज गर्ने। यो परिपाटीले चाहिँ खालि धान्ने, आजको दिन धान्ने भन्ने चलनले हामी यहाँसम्म आइपुग्यौँ, जसले गर्दाखेरि जनताको उत्तरदायी पनि देखिएन, क्वेसन गर्दा पनि जवाफ दिँदैन, माथिको आदेश भन्छ चुप लाग्छ, खोजी गऱ्यो मान्छेलाई अर्को ठाउँमा सरुवा गरिदिन्छ र जनताप्रति उत्तरदायी देखिएन भनेर गुनासो सधैँ रहिरहेको छ। यदि त्यो संस्था जनताको त्यो गुनासो चाहिँ म्यानेज गर्ने संस्था भइदिया भएदेखि यो समस्या समाधान हुन्थ्यो होला।
सेवा प्रवाह अनुसन्धान र सुरक्षाका व्यवस्थापनका हिसाबले प्रहरीभित्र सेवागत विशिष्टता स्पष्ट रूपमा विकास हुन नसकेको भन्ने आलोचना पनि हुन्छ। आधुनिक सुरक्षा प्रशासनका लागि यस्तो विशिष्टता किन आवश्यक छ र यसलाई कसरी संस्थागत गर्न सकिन्छ?
यो बडो समय सापेक्ष कुरा हो। संस्थाहरू रिजिड रूपमा रहिराख्दाखेरि यसमा चाहिँ हाम्रो ब्युरोक्रेटिक प्रब्लम छ, प्रहरीभित्र पनि छ। तपाईँ प्रहरीका युनिटहरू हेर्नुभयो भनेदेखि कुनै समयमा कुनै आवश्यक भए एकचोटि दरबन्दी निकासा भएपछि त्यो त्यत्तिकै त्यो युनिट रहिराखेका हुन्छ। कतिपय युनिटमा काम गरेको कर्मचारीलाई आफ्नो युनिटको असली नाम थाहा नभएको मलाई अनुभव छ र हास्यास्पद लाग्ला। प्रहरी प्रशासनको एउटा महत्त्वपूर्ण शाखा छ प्रोक्युरमेन्ट हेर्ने, यो प्रबन्ध शाखा भन्ने। प्रबन्ध शाखा अन्तर्गत एउटा महाशाखा छ। महाशाखा अन्तर्गत शाखा हुने कुरा त स्वाभाविक भयो, तर शाखा अन्तर्गत महाशाखा, त्यो ब्युरोक्रेटिक समस्या। अब यसको लागि चाहिँ लामो प्रक्रिया राख्ने, नेपाल सरकारसम्म पुर्याउनु पर्ने र नाम परिवर्तनका लागि त्यो सबै झन्झटभन्दा ती कर्मचारीले सम्बन्धित शाखामा बसेर काम गरेकै छन्, भइराखेको छ, खालि तलब निकाल्नको लागि एउटा शाखाको नाम नलेख्ने हो भनेर अल्छी गरिएको छ। मैले यो प्रसङ्ग कहाँ जोड्या भने यति बेला हाम्रो अब आर्टिफिसियल इन्टेलिजेन्सको लागि हालसालै खुल्या छ, कति धेरै महत्त्वपूर्ण युनिट हो त्यो। त्यसमा त ठुलो रिसोर्स खराएर फेरि मान्छे एकै दिन उत्पादन गर्न सकिँदैन। हाम्रो साइबर क्राइमले देश पीडित भएको लामो समय भयो, बल्ल बल्ल युनिट स्थापना गरियो, आवश्यक एक्सपर्टिज तयार हुँदैछ, वर्कलोड एकदमै धेरै भइसक्यो, फरेन्सिक ल्याबको हाम्रो त्यस्तै समस्या छ। अब विदेशीले दान दिएर सहयोग गरेका बेलामा युनिटहरूमा केही रिसोर्सेस आए, होइन भने प्रहरीमा दिएको अधिकांश रिसोर्स तलब भत्तामा जान्छ, रिसर्चमा लगभग शून्य प्राय छ, बाँकी अलिअलि इक्विपमेन्ट लिने र मर्मत सम्भार गर्ने बाहेक अर्को खर्च छैन। यसरी चाहिँ चल्दैन। भोलिको आवश्यकता हेरेर अहिलेबाट सुरुवात गर्नुपर्ने। हामीले देख्यौँ नि, अब ड्रोन पाइलट अहिले विश्वभरि आवश्यक भएको छ। हामीले यो कुरा गर्न थालेको लगभग 7-8 वर्ष अगाडि तपाईँहरूकै मिडियामा नै मैले कुरा गरेको थिएँ। अब यो बाढी गयो नि परार सालको, एउटा ड्रोन म्यानेज गर्ने हामीसँग डोरी ड्रोनबाट लगेर त्यो टिनमा चाहिँ यो विष्णुमती र बागमती जोडिया ठाउँमा टेकुमा एउटा डोरी मात्रै खसाएर एउटा ट्युब खसाइदिया भए हामी मान्छे बचाउन सक्थ्यौँ।
असोजको।
त्यति सामान्य कुरा पनि हामीले गरेनौँ। आजसम्म पनि हामीसँग आवश्यक मात्रामा ड्रोन पाइलटहरू छैनन्, त्यो क्वालिटीका ड्रोनहरू छैनन्।
हजुरले जोड्न खोज्नुभएको प्रसङ्ग असोजको बाढीको कुरा।
हजुर हजुर, यो 2 वर्ष अगाडिको बाढीको कुरा।
हजुर हजुर हजुर।
अब यस्ता नयाँ प्रसङ्गहरू समाजमा कसरी परिवर्तन हुँदैछ, साइन्स एन्ड टेक्नोलोजीले के के कुरा ल्याएको छ र समाजलाई कसरी इफेक्ट गरिरहेछ, त्यसको लागि प्रहरीले कसरी तयारी गर्ने भन्ने कुराको चाहिँ पूर्वानुमान गरेर तयारी गर्ने र समस्या आउँदाखेरि फेस गर्दै सुधार र विकास भन्ने कुरा क्रमशः हुने कुरा हो। फेरि नेपाली जनता त्यो मामलामा धेरै सहिष्णु पनि छन्। हामीले त्यो क्रमशः गरे भएदेखि हामी अझ योभन्दा इफेक्टिभ, राम्रो र जनप्रिय प्रहरी उत्पादन सेवा प्रदान गर्न सक्थ्यौँ। तर राज्यको तर्फबाट चाहिँ यसलाई खर्चका लागि कुरा गर्न गए बोझको रूपमा हेरिने, अरू बेलामा त्यो शक्तिलाई आफ्नो नियन्त्रणमा राखेर दुरुपयोग गर्न खोज्ने, यो बडो अजीब खाले चाहिँ समीकरण सधैँ चलिरहन्छ। यो टग अफ वारमा कहिले अलिकति इफेक्टिभ पुलिसिङले जित्छ, जिते बेला देखियो नि त, अहिले 6 महिना अगाडि ध्वस्त भएको प्रहरीले 6 महिनापछि यति राम्रोसँग इलेक्सन गर्न सक्यो। गर तिम्रो काम राम्रोसँग गर भन्दा त गर्न सक्ने रहेछ नि, खुला हात गर्नै दिइया छैन। त्यो दिने र रिसर्चको व्यवस्थालाई चाहिँ अलिकति थप लगानी गर्ने राज्यबाट र एक्सपर्टहरूबाट इन्टरेक्ट गर्दै त्यो गर्ने हो भनेदेखि क्रमशः सुधार हुन्थ्यो। अहिले चर्कै परिसकेको साइबरमा त म्यान पावर त थप्नु पऱ्यो नि, र यो त जिल्ला जिल्लामा पुर्याउनु पऱ्यो नि त, यो नभए पनि प्रदेशसम्म त पुर्याउनु पऱ्यो। यसरी वर्कलोड थपारेर जनताले कसरी न्याय पाउने त? यो कुरामा संवेदनशील हुनुपर्छ। त्यसको लागि राज्य नै हुने हो र नयाँ सरकार बनाएको छ, नयाँ एकदमै सक्षम सरकार बन्दैछ। त्यो सरकारले यी सबै कुरामा पहिलो कुरा त प्रहरी ऐनमै अब यो ल्याटरल सिस्टम इन्ट्रीबाट बन्द गरेर कम्प्लिटली नयाँ ढङ्गबाट इनरोलमेन्ट गर्ने, यसलाई बिस्तारै फेज आउट गर्ने, प्रोफेसनल पुलिसिङको चाहिँ ट्रेनिङ सुरु गर्ने, रिटेन्सनको लागि आवश्यक व्यवस्था गर्ने। अहिले जस्ता लामा धेरै दर्जाहरूको आवश्यकता छैन। तलब भत्ता सुविधा भनेको कुरा उसको आवश्यकता भने जसरी अन्यत्र चलेको छ नि, कति वर्ष जागिर खाए क्रमशः इन्क्रिमेन्ट बढ्दै जान्छ। कतिपय ठाउँमा देखिन्छ ऱ्याङ्कमा चाहिँ जिम्मेवारीमा तल्लो दर्जामा रहेको मान्छेले माथिल्लो दर्जाको भन्दा बेसी तलब पाउँछ। त्यो यो प्रहरी सेवामा 20 वर्ष जागिर खायो, उसको परिवार छ, बच्चाहरूलाई पढाउनु छ भने क्रमशः इन्क्रिमेन्ट हुन्छ। तलबको चाहिँ स्केल एउटा ढङ्गबाट जान्छ। हाम्रो दर्जा र तलब जोड्ने जुन प्रक्रिया भएको छ, पछिल्लो चरणमा त बडो लाजमर्दो निर्णय एउटा भयो, अघिल्लो सरकारले गरेको निर्णय, पछि त्यो कार्यान्वयन त हुन सकेन किनभने त्यो एकदम बहुलठीपूर्ण निर्णय थियो। मर्यादा क्रममा जो जहाँ छ तदनुरूप तलब पाउने भनेर। र नेपालमा यस्तो अजीब मुद्दा पनि चल्यो। तपाईँसँग समय छ भनेदेखि यो एउटा इन्ट्रेस्टिङ कुरा हुनसक्छ यो कानुनका विद्यार्थीहरूको लागि पनि, न्याय प्रशासन यो सामान्य प्रशासनका विद्यार्थीको लागि पनि। एउटा मुद्दा यस्तो मुद्दा चल्यो जसमा मुद्दाका सबै पक्ष, वादी, प्रतिवादी र फैसला गर्ने तिनटैको स्वार्थ एकै ठाउँमा भएको। यो लीलामणि पौडेलको आयोगले मर्यादा अनुसार चाहिँ तलब स्केल कायम गर्नु भनेर सरकारलाई अनुरोध गर्यो। सरकारले त्यो काम गर्न सक्ने देखेन। विष्णु पौडेलजी अर्थमन्त्री हुँदा उहाँले गर्न नसक्ने देखेपछि कर्मचारीले अब सरकारी वकिल मार्फत, सरकारी वकिल चाहिँ विपक्षी भए, कर्मचारी पक्षमा, त्यो अदालतका कर्मचारी पनि निजामती कर्मचारी पनि। त्यसमा के थियो भने सहसचिव भन्दा आर्मीको ब्रिगेडियरले बेसी तलब पाउँछन्, मर्यादा क्रममा सहसचिव माथि छन्। त्यस कारणले सहसचिवले मर्यादा क्रमअनुसार माथि भए भएर बेसी तलब पाउनु पर्यो। उपसचिव र सहसचिवमा यो कुरा थियो। अनि त्यो मुद्दा पर्यो, मुद्दा लड्ने कर्मचारी अदालतका कर्मचारी पनि भए, निजामती कर्मचारी पनि भए, विपक्षबाट लड्नुपर्ने सरकारी वकिल ऊ पनि कर्मचारी नै हो, उसलाई पनि त्यो मुद्दा हार्दाखेरि फाइदा हुने, फैसला गर्दा न्यायाधीशलाई पनि फाइदा हुने। न्यायाधीशको मर्यादा क्रम त अझ धेरै माथि छ, उपसचिव सरहको तलब दिएर राखेको छ, अनि जिल्लामा प्रमुख जिल्ला अधिकारीभन्दा त माथिल्लो मर्यादा क्रममा छ। यो सबैलाई फाइदा हुने भनेपछि मर्यादा क्रमअनुसार तलब वितरण गर्नु भनेर सर्वोच्चबाट आयो आदेश। जब कार्यान्वयन गर्ने कुरा आयो, प्रहरीको जवान मुखिया सरह छ, अनि ड्राइभर छ, अब अलङ्कित यो के उसमा तलब भन्ने हो भनेदेखि एउटा समयमा ड्राइभरको तलब झन्डै झन्डै सुब्बा सरहको हुन पुग्छ, मर्यादा क्रममा त ऊ तल छ। अब प्रहरी जवानको चाहिँ सुब्बा सरहभन्दा माथि लैजाने हो भने त्यहाँ के हुने, यो सबै भद्रगोल भएपछि यो कार्यान्वयन गर्न सकिँदैन भनेर त्यत्तिकै राखे। पछि सरकार भ्याकेटमा गयो क्यारे, के के भयो त्यो मुद्दा। यो ढङ्गले हाम्रो तलबको प्रणाली चाहिँ अहिलेको जुन प्रणाली छ दर्जा अनुसारको तलब, यो वास्तवमा गलत प्रणाली हो। तलब भनेको मान्छेले जापानमा त्यो देखिन्छ, तलब भनेको सुरुमा खायो, एक्लो मान्छे छ उसको लागि निश्चित भयो, अनि क्रमशः जागिर हुँदै करियर बढ्दै गएपछि तलब आफ्नो ढङ्गले बढ्छ। जिम्मेवारी भने अलग कुरा हो, उसको क्षमता छ र माथि पुग्छु भन्ने जोस छ, हिम्मत छ भने ऊ माथि पुग्दै जान्छ। त्यो तलबसँग प्रत्यक्ष सम्बन्धित छैन, परोक्ष मात्रै सम्बन्धित छ। सामान्य इन्क्रिमेन्ट त हुने भयो तलबमा, तर अहिले जस्तो एउटा 6 जनाको परिवार पाल्ने प्रहरी हवलदार छ, एउटा भर्खर भर्ना भएको इन्सपेक्टरको तलब चाहिँ उसोभन्दा धेरै गुणा बेसी आवश्यक छैन। त्यो सोचबाट हाम्रो तलब स्केल कायम गर्ने, तलब स्केल चाहिँ अलग ढङ्गले 1 नम्बर 2 नम्बरदेखि तपाईँ 30 नम्बर बनाउनुहोस् अथवा 15 नम्बर बनाउनुहोस्, निश्चित अवधि पुगेपछि यसको तलब चाहिँ यो नम्बर बराबर आउँछ। दर्जा मर्यादा कामको जिम्मेदारी भने त्यो अलग हो करियरको भयो भनेदेखि अहिलेको जुन त्यो अस्वस्थ प्रमोसनको लागि लड्ने परम्परा छ नि, त्यसमा पनि केही हदसम्म नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो जनशक्ति व्यवस्थापन सम्बन्धी विषयमा अन्त्यमा मैले सोध्न छुटाएको र हजुरले भन्नुपर्ने केही विषय भए कृपया।
हामीले विभिन्न क्षेत्रमा समग्रमा कुरा गऱ्यौँ। वास्तवमा हाम्रो सबैभन्दा अहिलेको यति बेलाको ठुलो समस्या जनशक्तिको नियुक्तिको हाम्रो जुन ढङ्गबाट हायर गरिरहेछौँ त्यहाँनिर हाम्रो परीक्षा प्रणालीमा गम्भीर रूपले सोच्नुपर्ने। म श्याम मैनाली सर लोकसेवा आयोगमा लामो समय काम गर्नुभएको र प्रशासनमा पनि विशेष अनुभव भएको मान्छे, उहाँले भन्नुहुन्थ्यो कहाँ त्रुटि भयो त, मैले भर्ना गरेका मान्छे यति धेरै भ्रष्ट किन निक्ले भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। हाम्रो परीक्षा प्रणाली रिभ्यू हुन आवश्यक छ। हामीले मेमोरी टेस्ट हेर्ने एउटा सबभन्दा धेरै वेटेज चाहिँ अहिले पनि मेमोरी टेस्टमा छ। अब त्यसबाट छानिएको मान्छेले सेवा दिन कतिको हुन्छ, अहिले इक्यू, एक्यू, आइक्यूका कुराहरू पनि क्रमशः थपिँदै गएका छन्, यसलाई रिभ्यू हुन आवश्यक छ पहिलो कुरा। र यो ल्याटरल इन्ट्री सिस्टम चाहिँ यसलाई बन्द नै गरेर अनि समग्रमा सेवा विशिष्टीकरण नियुक्तिदेखि नै सेवा विशिष्टीकरणको प्रावधानलाई अनिवार्य रूपले कार्यान्वयन गर्ने यी कुराहरूलाई ध्यान दिइयो भने केही अगाडि बढ्न सकिन्छ। समस्या समाजमा र यस्ता कामहरूमा प्रशासनमा सधैँ आइरहन्छ र एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट, प्रशासन विकासको काम भने नियमित प्रक्रिया हो, समाजको चाहनानुसार सधैँ हुनुपर्छ। त्यो फ्लेक्सिबिलिटी चाहिँ हाम्रा कानुनहरूमा स्पष्ट रूपमा हुनुपर्छ। अहिलेको जस्तो रिजिडिटीबाट समस्याको समाधान हुँदैन।
परिवर्तित राजनीतिक परिदृश्यमा अबको सार्वजनिक प्रशासन कस्तो हुने भन्ने सन्दर्भमा प्रशासन.कमले विशेष मल्टिमिडिया बहस श्रृङ्खला सुरु गरेको हो। यस श्रृङ्खला अन्तर्गत अनुभवी पूर्व प्रशासक, नीतिविज्ञ तथा सार्वजनिक जीवनका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग गरिएको भिडियो, अडियो र टेक्स्ट सामग्री क्रमशः प्रशासन.कमको वेबसाइट तथा विभिन्न डिजिटल प्लेटफर्म र सामाजिक सञ्जाल मार्फत प्रकाशन तथा प्रसारण भइरहेका छन्। प्रशासन.कमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको पहिलो संस्करण यहीँ टुङ्गिन्छ। पहिलो संस्करणमा प्राप्त सकारात्मक प्रतिक्रियाले हामीलाई उत्साहित बनाएको छ। हामी छिट्टै दोस्रो संस्करणका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ।